सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासनामा यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। आज मैले वचनको लागि यूहन्ना सुसमाचार 10:11 पदलाई लिएकी छु, जसको शीर्षक रहेको छ असल गोठालो। यूहन्ना 10:11 लेखिएको छ, म असल गोठालो हुँ। असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। सबैभन्दा फर्स्टमा हामी हेरौँ गोठालो भनेको के हो। गोठालो भनेको एक व्यक्ति हो जसले भेडाहरू चराउँछ, हेरचाह गर्छ र भेडाहरूको रक्षा गर्दछ। एक व्यक्ति जसले सुरक्षा दिन्छ, मार्गदर्शन दिन्छ वा समूहलाई हेर्छ। एक रक्षक वा संरक्षक भनेर पनि भन्न सकिन्छ। आज हामी सबैजनाले गोठालोलाई देखेका छौँ र कतिजनाले गोठालोको काम पनि सायद हामीले गरेका छौँ होला। दोस्रो, गोठालोको बाइबली अर्थ के हो त? पुरानो नियम अनुसार यर्मिया अनि यशैयामा हामीले हेऱ्यौँ भने यशैया 63:11 र यर्मिया 23:2 अनुसार गोठाला भनेको परमेश्वरका मानिसहरूलाई प्रतिनिधित्व गर्न चुनिएका नेताहरू हुन् भनेर हामीले बुझ्न सक्दछौँ। गोठालाहरूले भेडाहरूलाई आक्रमण गर्ने शत्रुहरूलाई हेरिरहन्छन् र आवश्यक पर्दा आफ्नो बगालको रक्षा पनि गर्छन्। उनीहरूले बिरामी वा घाइते र हराएको र फसेकाहरूको खोजी र उद्धार गर्ने काम गर्छन्। ख्रिस्टीय शिक्षा अनुसार गोठालाहरूले आफ्ना भेडाहरूलाई माया गर्छन् र तिनीहरूको भरोसा कमाउने प्रयास गर्दछन्। यूहन्ना सुसमाचार 10:11 अनुसार येशू ख्रीष्ट एक असल गोठालो हुनुहुन्छ भनेर हामीले बुझ्न सक्दछौँ। साँचो असल गोठालाले के गर्छ? बगाललाई प्रेम गर्छ। नयाँ करारको समयमा धेरैजसो गोठालाहरूले तिनीहरू असल भए पनि आफ्नो प्राण भेडाहरूको निम्ति उनीहरूले दिँदैनथे। तर एउटा असल गोठालो अर्थात् येशूले आफ्नो प्राण दिनुभयो। उहाँ आफैले आफ्नो प्राण अर्पण गर्नुभयो। अनि एउटा साँचो गोठालो भेडाहरूको चाहिँ को हो? मालिक हो। असल गोठालाले आफ्ना भेडाहरूलाई चिन्छ र भेडाहरूले त्यसलाई पनि चिन्ने गर्दछन्। असल गोठालाको भूमिका के हो त? बगालको हेरचाह गर्ने, खुवाउने र सुरक्षा गर्ने। एउटा असल गोठालोले अथवा एउटा असल गोठालोको भूमिका हामीले भजन सङ्ग्रह 23:1-6 पदमा हामीले पाउन सक्छौँ है। यदि हामीले त्यहाँ वाचन गर्यौँ भने त्यहाँ विभिन्न प्रकारका एउटा असल गोठालाका भूमिकाहरू के हुन् भनेर हामीले बुझ्न सक्दछौँ। एउटा असल गोठालोले आफ्ना भेडाहरूलाई चिन्दछ, उसका नामहरू उसले थाहा पाउँदछ, उसलाई चाहिने हरेक खाँचो, घटी, कमी के के हो ती सबै कुरा चाहिँ एउटा असल गोठालालाई थाहा हुन्छ है। अनि उसले चाहिँ भट्किएका, हराएका भेडाहरूलाई पनि खोजेर ल्याउने काम गर्दछ। आज परमेश्वरले हामी कतिजनालाई यसको जिम्मेवार दिनुभएको छ। त्यसै कारण हाम्रो चाहिँ कर्तव्य भनेको चाहिँ एउटा असल गोठालो बन्नु हो। अनि असल गोठालो हामीले कसरी बन्छौँ? हरेक भेडा कस्तो छ भनेर हामीले जान्नु पर्दछ। पहिलो पत्रुस 5:3 लेखेको छ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। त्यसै गरी हामीले एउटा असल गोठालो कसरी बन्न सक्छौँ? हाम्रो भेडाहरूलाई खुवाएर, खाना होइन तर परमेश्वरको वचन खुवाएर, उत्साहको वचन खुवाएर, किनकि हामीहरूका भेडाहरूलाई उत्साहको एकदम धेरै जरुरत छ। अनि त्यसै गरी हामी कसरी एउटा असल गोठालो बन्न सक्छौँ? उनीहरूको सुरक्षा गरेर र उनीहरूलाई परमेश्वरतर्फ डोराएर। प्रेरित 20:29 लेखेको छ, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तिमीहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। अन्तमा एफिसी 5:1 र 2 पढेर म आजको उपासनालाई अन्त्य गर्नेछु। लेखिएको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। ख्रीष्ट जस्तै हामी पनि एउटा असल गोठालो बनौँ। आमेन। परमेश्वरको महिमा भएको होस्। जय मसीह।